स्थापनाको छोटो अवधिमै अर्किड बेलबारीले आफूलाई एक उत्कृष्ट सामाजिक संस्थाको रूपमा स्थापित गर्न सफल भएको छ। विक्रम सम्वत 2072 श्रावण 26 गते जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भएको यो संस्था 2072 श्रावण 31 गते समाज कल्याण परिषदमा दर्ता भएको देखिन्छ। बेलबारी नगरपालिका वडा नम्बर 2 लालभित्तीमा स्थापना भएको यस संस्थाले स्थापना कालदेखि नै गरिब तथा विपन्न बालबालिकालाई सहयोग मात्र गरिरहेको छैन, उनीहरूलाई अभिभावकत्व पनि प्रदान गर्दै आएको छ। सीपीसीएस इन्टरनेसनल प्रमुख दाता संस्था रहेको यस संस्थालाई स्थानीयवासीको पनि उत्तिकै सहयोग रहेको छ। स्थानीयवासीको सहयोगकै कारणले संस्था आजको यो अवस्थामा आइपुगेको हो भन्दा पनि फरक नपर्ला। अन्तर्राष्ट्रिय संस्था सीपीसीएस को सेवालाई स्थानीय स्तरमा विस्तार गर्न, त्यसमा पनि अर्किडको स्थापनामा स्थानीय नवराज पोखरेलको प्रमुख हात रहेको छ। उनी स्थानीयवासी पनि हुन्। स्थानीयवासी भएकै कारणले यो संस्थालाई बेलबारीमा स्थापना गर्न सकिएको जानकारहरू बताउँछन्। नवराज पोखरेल हाल सीपीसीएस इन्टरनेसनलका राष्ट्रिय उपनिर्देशकको रूपमा कार्यरत छन्। संस्थाको अवधारणाको बारेमा बताउँदै सीपीसीएस इन्टरनेसनलका उपनिर्देशक तथा अर्किडका संस्थापक नवराज पोखरेल।
खास गरेर म बालबालिकासँग लगभग 16 वर्ष अगाडिदेखि काम गर्न थालेँ र जतिखेर म बालबालिकासँग काम गर्न थालेँ त्यतिखेर म पनि मेरो ठाउँमा विशेष गरेर धरान इटहरी आउँदाखेरि चाहिँ त्यहाँ पनि मैले सडक बालबालिकाहरू देखेँ, जुन चाहिँ हामीले सन् 2004 मा एउटा रिसर्च गऱ्यौँ, त्यो चाहिँ काठमाडौँ बेस बनाएर रिसर्च गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीले 2009 मा चाहिँ पुरै नेपाल, अल नेपालका विभिन्न सहरहरूमा चाहिँ सडक बालबालिकाहरूको अवस्था स्थिति कस्तो छ, कति छन् त्यहाँ, कसरी आउँछन्, यी सबै कुराहरूलाई चाहिँ हामीले समेटेर एउटा रिसर्च गऱ्यौँ। र रिसर्च गरिसके पछाडि चाहिँ धेरैजसो बालबालिकाहरू, हाम्रो रिसर्चले के देखाउँछ भने धेरैजसो बालबालिकाहरू चाहिँ सुनसरी जिल्लाको धरान र इटहरीबाट चाहिँ काठमाडौँ गएको धेरै देख्यौँ। र त्यस पछाडि चाहिँ हामीले तिनीहरूलाई प्रिभेन्ट गर्नका लागि र सडकसम्म आउनबाट बचाउनका लागि चाहिँ के कार्यक्रम गर्न सकिन्छ त भन्नेतिर हामी बढी केन्द्रित भयौँ। र मैले मेरो अफिसमा पनि मैले ती कुराहरू चाहिँ मेरो टिमसँग चाहिँ मैले यी कुराहरू राखेँ। राख्दाखेरि हामी केही कन्सेप्ट चाहिँ बनाउँदै थियौँ, बच्चाहरूलाई सडक बालबालिकाहरू चाहिँ रेस्क्यु गर्ने कि अथवा त्यहाँ भएका संस्थाहरूसँग चाहिँ मिलेर चाहिँ डाइरेक्ट हामीले चाहिँ काम गर्ने कि उहाँहरूसँग चाहिँ कोअर्डिनेसनमा काम गर्ने कि भन्ने खालको कुरा हुँदै गर्दाखेरि चाहिँ यो 2072 सालको जुन भूकम्प आयो त्यस पछाडि चाहिँ धेरै बालबालिकाहरू परिवारबाट चाहिँ परिवारमा विभिन्न खालका चाहिँ उनीहरूले चाहिँ त्यो एक्सिडेन्ट जुन भोग्नु पर्यो, जुन त्यो भूकम्पको क्षति बिहोर्नु पर्यो, त्यसपछि चाहिँ धेरै बालबालिकाहरूले चाहिँ आफ्नो आफन्तहरू गुमाउनेदेखि लिएर उनीहरू चाहिँ सडकसम्म आउनुपर्ने अवस्था, परिवार नै सडकसम्म आउनुपर्ने अवस्था भयो। र त्यसपछि जुन मेरो कन्सेप्ट पनि थियो हामी चाहिँ पूर्वतिर जाउँ भन्ने, र त्यसबिचमा चाहिँ हामीले इटहरी र तपाईँको के अरे धरानलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएर काम गर्ने भन्ने खालको कुरा हामीले छलफल गऱ्यौँ। र त्यो छलफलकै क्रममा चाहिँ हामीले त्योभन्दा पूर्व पनि किन नजाने, जस्तो बोर्डरमा पनि त कति बालबालिकाहरू चाहिँ रेस्क्यु हुन्छ, बोर्डरबाट पारी जान्छन्, त्यसलाई रेस्क्यु गर्नुपर्ने हुन्छ। त्यो अवधारणा सहित मेरो आफ्नो ठाउँ पनि भएको हिसाबले चाहिँ मैले बेलबारीलाई चोइस गरेर हामीले यो बाल विकासको लागि सङ्गठन भनेर अर्किड नामको एउटा संस्था हामीले चाहिँ सुरु गऱ्यौँ। र नितान्त बालबालिकाहरूको लागि चाहिँ सहयोग गर्ने र जुन बालबालिकाहरू चाहिँ तपाईँको सडकमा आधारित छन् र सडकमा आउन सक्ने पनि छन्, ती दुवै प्रकारका बालबालिकाहरूलाई चाहिँ हामीले टार्गेट गरेर यो कार्यक्रम सुरु गऱ्यौँ। र सुरु गर्दै गर्दाखेरि इटहरी र धरानमा विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेको पनि हामीले पायौँ र त्यहाँ पनि हामीले आफैले पनि रिसर्चहरू गऱ्यौँ। पछि आएर पनि गर्दाखेरि उहाँहरूले जुन काम गरिरहनु भएको छ, हामीले गरेको कामबाट चाहिँ उहाँहरूले कस्तो हो भने हामीले जुन काम गर्न खोजिरहेका छौँ त्यसले चाहिँ उहाँहरूलाई पनि हेम्पर हुन्छ कि भन्ने केही संस्थाका मान्छेहरूले चाहिँ त्यो कुरा गरेपछि ठिक छ, तपाईँहरूसँग हामी ब्याक सपोर्ट गर्न मात्रै आएको, तपाईँहरूलाई सिधै हस्तक्षेप हामी गर्दैनौँ, तर हामी ती बालबालिकाहरूलाई काम गर्छौँ जो भोलि सडकमा नआउन्, त्यस्तो खालको परिवार चाहिँ हामीलाई चाहियो भनेपछि हामीले बेलबारी नगरपालिकाभित्र चाहिँ हामीले जम्मा 5वटा 6वटा विद्यालयलाई चाहिँ हामीले चुज गऱ्यौँ र त्यहाँ हामी पुग्यौँ। त्यसपछि हामीले बेलबारीको भगवती, त्यसपछि कवीर अनि नजिकै रहेको महेन्द्र मावि जुन चाहिँ सुन्दर हरैसामा पनि छ, ती विद्यालयहरूलाई हामीले चोइस गरेपछि हामीले हाम्रो चाहिँ अवधारणा चाहिँ के हो त भन्दा भोलि के अरे पढाइलाई कन्टिन्यू गर्न नसक्ने बालबालिकाहरू, त्यो चाहिँ कन्टिन्यू उनीहरूको पढाइ हुँदैन, त्यस्ता खालका बालबालिकाहरूलाई चाहिँ हामी सपोर्ट गर्न चाहन्छौँ र हामी त्यो अवधारणाले यो संस्था पनि दर्ता गऱ्यौँ यहाँ। भनेपछि उहाँहरूले एकदम हामी चाहिँ आइडल जस्तो बसेर बाहिर बसेर हाम्रो कन्सेप्ट उहाँहरूलाई दियौँ। किनभने बच्चाहरू सेलेक्सन गर्ने प्रोसेसमा हामी त्यहाँभित्र गयौँ भने त्यहाँ फेरि अन्य कुराहरू होला, यसले आफ्नो मान्छेको बच्चा अथवा आफ्नो नजिकको बच्चा छान्यो भन्ने हुन्छ भनेर हामीले केसम्म गऱ्यौँ भने टोटल्ली इन्डिपेन्डेन्ट हामी रहेर विद्यालय व्यवस्थापन समिति, प्यारेन्ट्स म्यानेजमेन्ट कमिटीलाई चाहिँ त्यो जिम्मा दियौँ। त्यो हुँदाखेरि एउटा के ट्रान्सपरेन्सी पनि देखिन्छ कार्यक्रममा। अनि त्यसरी चाहिँ हामीले त्यो सुरु गऱ्यौँ। अनि यसमा चाहिँ धेरै सहयोग पनि गर्नुभयो विद्यालयहरूले, त्यो चाहिँ एकदम हाम्रो लागि खुसीको कुरा पनि। विद्यालय लगायत सबैले भनौँ न, हाम्रो क्षेत्रमा जति पनि सामाजिक संस्थामा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू जस्तो पत्रकार साथीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी अहिलेसम्म सक्सेस भएका छौँ। यो प्रोजेक्ट चाहिँ एग्रिमेन्ट गर्छौँ नेपाल सरकारसँग, एसडब्ल्युसीसँग। त्यतिखेरै हामीले 5 वर्षको कम्तीमा एग्रिमेन्ट गर्नुपर्ने हुन्छ जुन समाज कल्याण परिषदसँग, त्यहीँ नै हाम्रो अर्किडको नाम चाहिँ हामीले अलरेडी त्यो मेन्सन गर्नुपर्ने हुन्छ होइन। र हाम्रो टोटल बजेट कति छ 5 वर्षको, त्यो बजेट पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। र तपाईँलाई भनौँ हाम्रो टेन्टेटिभली बजेट भनेको 5 वर्षको 1 करोड बजेट हो हाम्रो अर्किडको। सिपिसिएस इन्टरनेसनलले हामीलाई दिने बजेट भनेको चाहिँ 1 करोड हो, भनेको वार्षिक 20 लाख हुन्छ। तर हाम्रो काम जुन हामीले गरिरहेको काम छौँ त्यो कामलाई उहाँहरूले देखेर अझ बढी पनि हामीलाई चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। जस्तो उदाहरणको लागि हामीले लास्ट इयर चाहिँ भुवन बाराकोटी भन्ने एकजना भाइलाई रेस्क्यु गऱ्यौँ र उसको उपचारमा मात्रै झन्डै झन्डै क्यास हाम्रो 15 लाख खर्च भएको छ। हामीले यहाँबाट काठमाडौँ लाँदा उसलाई के अरे त्यो गरेर के अरे मेडिकेसन गराउँदाखेरि, मेडिसिनहरू दिँदाखेरि, अप एन्ड डाउन टिकटहरू गर्दाखेरि उसको फ्यामिलीलाई पनि राख्नुपर्ने भएको हिसाबले चाहिँ भन्दा हाम्रो काम हामीले जुन रियालिटी जुन रियल के अरे टार्गेट ग्रुपसम्म पुगेर काम गऱ्यौँ र त्यसमा चाहिँ हाम्रो स्थानीय निकाय विषयले सोध्नुभयो, स्थानीय निकायसँगले चाहिँ जुन हामीलाई सपोर्ट गर्नुभयो हामीले गरेको काममा, हामीले एसडब्ल्युसीसँग गरेको एप्लिकेसनपछि हामी जिल्ला विकास आउनुपर्ने हुन्छ, अहिले जिल्ला समन्वय समिति छ, त्यहाँ पनि हाम्रो 5 वर्षको प्रोजेक्ट चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ। र त्यो 5 वर्षको प्रोजेक्ट त्यहाँ मेन्सन गरिसकेपछि तपाईँहरूको काम ठिक छ, तपाईँहरूलाई हामी मोनिटरिङ गर्छौँ, तपाईँहरूले गर्नुभएको काम ठिक छ छैन, त्यसपछि तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। जसलाई चाहिँ हामीले कन्टिन्यू गर्नका लागि चाहिँ प्रत्येक 6 महिनामा चाहिँ डिप्याक मिटिङ गर्छौँ, डिस्ट्रिक्ट प्रोजेक्ट एडभाइजरी कमिटी भन्छ, जिल्ला समन्वय समितिसँग चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ एडभाइस गर्नुहुन्छ। त्यो मिटिङ हुन्छ, त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट गभर्मेन्टको जस्तो जिल्ला शिक्षा, जिल्ला स्वास्थ्य, जिल्ला जनस्वास्थ्य भयो, अनि त्यसपछि अहिले जिल्ला समन्वय समितिका प्रतिनिधिहरू, सिडिओका प्रतिनिधिहरू सबै उहाँहरू भेला हुनुहुन्छ। सँगसँगै नगरपालिका, गाउँपालिका जहाँ जहाँ हाम्रो प्रोजेक्ट छ त्यहाँका प्रतिनिधिहरू पनि उपस्थित भएर चाहिँ समीक्षा गर्नुहुन्छ। उहाँहरूले हामीलाई सोध्नुहुन्छ के के गरिराख्नु भएको छ, तपाईँको रिपोर्ट दिनुहोस् भन्नुहुन्छ। त्यो हिसाबले हामीले काम गरिरहेको छौँ अहिले। र मैले हनेस्टली भन्नुपर्दाखेरि एकदमै राम्रो कोअपरेसन छ हाम्रो सरकारी निकायसँग। त्यो जुन बेनिफिसियरी ग्रुप छ जससँग हामीले काम गरेको छौँ त्यो निकायसँग, बच्चासँग, बच्चाको परिवारसँग, विद्यालयसँग एकदमै राम्रो कोअर्डिनेसन छ। सँगसँगै तपाईँहरू जस्तो मिडियासँग पनि त्यही अनुसारको हामीले चाहिँ रिलेसन गरेर हरेक कुराहरू हामीले चाहिँ ट्रान्सपरेन्सी पारदर्शी रूपमा गरिरहेका छौँ। 2020सम्मको प्रोजेक्ट हाम्रो अलरेडी एग्रिमेन्ट छ नेपाल सरकारसँग। त्यसमा अहिले भइरहेको कार्यक्रमहरूलाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। हामीले 3वटा कार्यक्रम गर्छौँ सर, प्रिभेन्सन, रिस्क रिडक्सन र सोसियल रिहेबिलिटेसन। फर्स्टमा प्रिभेन्ट गर्ने, सडकमा भोलि बालबालिकाहरू नआउन्, फर्स्ट हाम्रो टार्गेट हुन्छ, त्यो प्रिभेन्सनमा पर्छ। सेकेन्डमा चाहिँ रिस्क रिडक्सन, आइहाल्यो भने चाहिँ त्यो रिस्कलाई कसरी डिडक्ट गर्ने त होइन, त्यसमा हामी फोकस हुन्छौँ। जस्तो बालक सडकमा आउँछ अथवा नयाँ बच्चा कोही चाहिँ सडकमा आइपुग्छ, त्यसलाई तुरन्तै रेस्क्यु गर्ने। खास गरेर नेपाल पुलिसको 104 जुन भृकुटी मण्डपमा अवस्थित छ, उहाँहरूसँग हाम्रो डाइरेक्ट समन्वय हुन्छ र उहाँहरूले कुनै पनि नयाँ बच्चा सडकमा आउने बित्तिकै हामी कहाँ पठाउनुहुन्छ। यसको मतलब यो होइन कि सिपिसिएस इन्टरनेसनलले अथवा सिपिसिएस एनजिओले अथवा अर्किड एनजिओले चाहिँ डाइरेक्ट बच्चालाई चाहिँ उसले चाहिँ आफैले छानेर अथवा आफैले ल्याएर चाहिँ सपोर्ट गर्छ भन्ने कुरा होइन। हामी गभर्मेन्ट प्रोसेसमा जान्छौँ। पहिले कुनै बच्चा सडकमा भेट्यो भने पहिले हामी प्रहरीमा जान्छौँ, उहाँहरूले हामीलाई चाहिँ ओल्ड रेकर्ड गर्नुहुन्छ, ल यो बच्चा चाहिँ सडककै हो अथवा यसरी हराएको अथवा फेला परेको भनेर उहाँहरूले दिएपछि अनि त्यो जुन उहाँहरूले दिनुभएको हामीसँग डकुमेन्ट हुन्छ, त्यो डकुमेन्ट राखेर अनि मात्रै बच्चालाई प्रोसेस गर्छौँ हामी, उसलाई रिह्याब गर्ने कुरा। मैले थर्ड चरणमा चाहिँ अनि रिहेबिलिटेसनको पार्ट आउँछ। बच्चाको केस हामी केस टु केस उसलाई चाहिँ हामी काउन्सिलिङ गर्छौँ, सबै कुरा डिटेल्स लिन्छौँ र त्यस पछाडि उसलाई फ्यामिलीसम्म लान सकिन्छ कि अथवा लान सकिँदैन, उसको परिवार छैन भने कहीँ रिहेबिलिटेसन गर्न सकिन्छ कि कुनै अर्गनाइजेसनमा, हामी त्यो प्रोसेसमा जान्छौँ। र एउटा बच्चालाई हामीले जसरी उसलाई चाहिँ सुरुबाट प्रिभेन्टदेखि तपाईँको रिस्क रिडक्सन गर्दै रिहेबिलिटेसनसम्मको प्रोसेसमा चाहिँ हामी जान्छौँ, ताकि त्यो बच्चा चाहिँ फुल्ली सक्सेस होस्, ऊ परिवारसम्म जान अथवा कुनै अर्गनाइजेसनमा रहन।
बेलबारी नगरपालिका वडा नम्बर 2 लालभित्तीमा मुख्य कार्यालय रहेको यो संस्थालाई स्थानीय रेवती तिवारीले सम्हाल्दै आएका छन्। संस्था सञ्चालनमा आइपर्ने विभिन्न चुनौतीहरूको बारेमा बताउँदै अर्किडका संयोजक रेवती तिवारी।
अहिले बालबालिकाको क्षेत्रमा भन्नुपर्दाखेरि हामी बालबालिकासँग काम गर्ने भएको नाताले गर्दाखेरि बालबालिकाको स्थिति अलिक कठिनै छ बेलबारी नगरपालिकामा, किनभने बढी मात्रामा श्रमिकहरू जो खोलाको किनारमा काम गर्नुहुन्छ उहाँहरूको बच्चाहरूसँग चाहिँ हामी काम गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई एकदम केयर नपुगेको लिएर अनि हामीसँग जो सरकारी स्कुलमा पढ्नुहुन्छ, सरकारी स्कुलमा पढ्दाखेरि के हुन्छ भने त्यति धेरै जुन बोर्डिङको तुलनामा टेक केयर हुँदैन रहेछ र उहाँहरूले पनि केटाकेटीलाई चाहिँ टेक केयर गर्नु नसकेको कारणले गर्दाखेरि दिन प्रतिदिन उनीहरूको पढाइमा चाहिँ खस्किँदो अवस्था भेटिरहेको छौँ हामीहरूले। र हामीहरूले सकेसम्म हाम्रो तर्फबाट अफिसमा हामीहरूले जुन गर्ने कुराहरू छ उहाँहरूलाई सहयोग त गरिरहेको छौँ, तर प्यारेन्ट्सहरूले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा चाहिँ अलिक गाह्रो अवस्था भइरहेको छ।
यसको पछाडि के कारण हुन सक्ला? अलिकति चेतनाको कुरा हुन सक्ला, आर्थिक अवस्थाको कुरा हुन सक्ला, कस्तो?
दुवै पार्ट हुनसक्छ। एउटा चेतनाको कमी हो, अर्को आर्थिक स्थितिको कमी हो भने, किनभने आर्थिक स्थिति नकमाइकन बच्चाहरूलाई आफ्नो पालन पोषण गर्न गाह्रो हुन्छ, एउटा चेतनाको कुरो पनि हो सर। अब बालबालिका एउटा संवेदनशील क्षेत्र भएकोले गर्दाखेरि चुनौतीहरू त धेरै नै आउँछन् होइन, र पनि फेस गर्दै जानुपर्ने हुन्छ सर। अब
अहिले हाम्रो अर्कै संस्थामा बेलबारीमा रहिरहँदाखेरि कतिजना कर्मचारीहरू अथवा त्यहाँ भोलिन्टियर्सहरू हुनुहुन्छ, कसरी सञ्चालन गरिराख्नु भएको छ, थोरै बताइदिनुहोस् न।
हामीसँग अहिले 9 जना जुन अर्किडमा कार्यरत हुनुहुन्छ र अफिसमा हामी 4 जना छौँ। बाहिर स्कुलमा हुनुहुन्छ अरू हाम्रो एलएससीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बच्चाहरूलाई टिफिन दिने र 1 घन्टा क्लास लिने कार्यक्रम गर्नुहुन्छ। अरू हाम्रो अफिसको स्टाफहरूले चाहिँ हामीले डाइरेक्ट अहिले कबिर स्कुलमा 85 जनाहरूलाई सहयोग गरिरहेको छौँ। त्यहाँनिर चाहिँ हाम्रो आफै डाइरेक्ट अफिसले हेरेर उहाँहरूलाई चाहिँ हामीले खाजा खुवाउने र क्लास लिने र बिदाका दिनहरूमा चाहिँ हामीले उहाँहरूलाई 10 बजीदेखि 2 बजीसम्म क्लास लिने र हामीसँग मेडिसिन पर्सन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो जुन सपोर्ट गरेको बच्चाहरू छ उहाँहरूलाई चाहिँ बिरामी भएको बेलामा हेर्ने र हस्पिटलसम्म लाने र उहाँहरूलाई प्रिस्क्राइब गरेको कुराहरू हामीसँग भएको जुन औषधि छ त्यो उपलब्ध गराइदिने र हामीबाट नसकेको कुरामा चाहिँ हामीलाई सिपिसिएसले फन्डिङ गरिरहेछ। सरकारी हस्पिटलमा उपचार गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले फ्री सर्भिस गरिरहेको छौँ। अहिले श्री कबिर माध्यमिक विद्यालयमा 85 जना र ती नजिकै सुन्दर हनैचा महेन्द्र माध्यमिक विद्यालयमा 25 जना र सुनसरी जनता माध्यमिक विद्यालयमा 20 जना, पूर्वमा बिर्तामोड देवी माध्यमिक विद्यालयमा 8 जना र तल झापामा जनता माध्यमिक विद्यालयमा 10 जना र पश्चिममा लाहानमा चाहिँ 2-3वटा स्कुलमा मिक्स गरेर 21 जना बच्चाहरूलाई चाहिँ हामीले सेवा उपलब्ध गरिरहेका छौँ।
स्थापना कालदेखि नै गरिब तथा विपन्न बालबालिकाहरूलाई विद्यालयसम्म जाने वातावरण बनाउने काममा लागि परेको यस संस्थाले बालबालिकाहरूका लागि दैनिक रूपमा खाजा, खेलकुद सामग्री, परामर्श तथा स्वास्थ्य लगायतका विविध क्षेत्रमा सहयोग प्रदान गर्दै आइरहेको छ। भुवन बाराकोटी अहिले 10 वर्षका भए। उनी स्थानीय कबिर मावि बेलबारी 2 लालभित्तीमा कक्षा 4 मा पढ्छन्। अहिले उनी आफै हिँडेर विद्यालय जान्छन्। विद्यालयबाट पढेर घर फर्कन्छन्। 2 वर्ष अघि उनी मृगौला सम्बन्धी रोगबाट ग्रसित भएर ओछ्यानबाट उठ्नै नसक्ने गरी थलिएका थिए। उनका अभिभावकले आज आफ्नो छोरो यसरी आफै हिँडडुल गरेर विद्यालयसम्म जाला र पढेर आउला भन्ने सोचेका पनि थिएनन्। भरपर्दो आयस्रोत नभएका भुवनका अभिभावकका लागि अर्किड भगवान नै साबित भइदियो। उनी लामो समयदेखि थला परेर हिँडडुल गर्न नसकिरहेको, आर्थिक अभावका कारणले उनको उपचार सम्भव नभएको खबर पाउन साथ अर्किडका अध्यक्ष बद्री प्रसाद शर्मा र संयोजक रेवती तिवारी उनको घरमा पुगे। स्थानीय लालभित्ती युवा समूहको सहकार्यमा उनलाई तुरुन्तै मुख्य दाता संस्था सीपीसीएस इन्टरनेसनलको सहयोगमा काठमाडौँ पुर्याइयो। नभन्दै उनको उपचार सम्भव भयो। उनी उपचार सकेर सकुशल घर फर्कन सफल भए। अर्किड नभएको भए आजसम्म पनि हामीले हाम्रो छोरालाई ओछ्यानमै छटपटाइरहेको अवस्थामा पाउने थियौँ होला। अर्किडकै सहयोगका कारणले गर्दा आज हाम्रो छोराले नयाँ जीवन पाएको छ। हामी सीपीसीएस प्रति आभारी छौँ र त्यत्तिकै आभारी अर्किड प्रति पनि। भुवनका बाबा डेकबहादुर बाराकोटीले खुसी हुँदै यसो भने।
जस्तो भयो यहाँ सरसमाजहरूले पनि देखे यो खालको बिमार थिएन। यो खालको बिमार नभएपछि म आकस्मिकमा परेपछि घरमा ल्याएँ, सकेसम्म गर्छु भन्ने गरेँ। मेरो एक किसिमले सबै सकिसक्न लागेको थियो।
यहाँ गाउँ समाजले पनि खर्च उठाउनु भयो।
अनि गाउँ समाजले पनि खर्च उठाउनु भयो। अनि अलिअलि गर्दै यता त्यता फेसबुकमा हालेपछि भरे यो सिपिसिएस भन्ने यो संस्थाबाट चाहिँ नि कतै रेकर्ड भएपछि नि यस्ता खालको बालबालिकालाई हामी गर्छौँ भने आकस्मिक फोन आयो।
अनि त्यहाँबाट सफल भइयो। त्यो महसुस चाहिँ अहिले मलाई ठिक लागेको छ। पहिला त अब माया मारिसकेकै हो, अनि पछाडि चाहिँ नि अहिले यो सिपिसिएस भन्ने संस्थाले चाहिँ नि यो समाएको रहेछ पहिला, अनि त्यहाँबाट गएपछि नि यहाँ धेरै खर्च पनि भयो र उहाँहरूले धेरै लागि परेरै गरिदिनु भयो, धेरै राम्रो भयो। अहिले अब यसको औषधि खाइराखेकै छ। यो औषधि खाँदै गएपछि ठिक हुन्छ भन्ने डक्टरबाट पनि सल्लाह भएको छ र मैले उसले भनेको टाइममा पुगिराखेको छु। राम्रै छ अहिलेलाई चाहिँ देख्दाखेरि, पछि कस्तो के हुने हो त्यो कुरो चाहिँ थाहा छैन। अब ती भविष्यका कुरा हुन चाहिँ थाहा हुन सकेको छैन। मैले यहाँबाट धेरै खुसी छु। यो यहाँभन्दा गर्नु र हुनुपर्ने कुरो केही पनि छैन र यहाँ धेरै राम्रो गरेको छ। मलाई जहाँसम्म लाग्छ यो बच्चाका लागि यो संस्थाले धेरै राम्रो काम गरेको छ र भलाइ पनि होस् र राम्रो पनि होस्, यही छ मेरो धारणा पनि। र यो आत्मामा पनि म खुसी छु, बाँच्न पाइयो, देख्न पाउनु नै ठुलो कुरा रहेछ भन्ने।
भुवन अहिले पनि अर्किडकै निगरानीमा छन्। उनी नियमित रूपमा औषधि खाँदैछन्। उनलाई मासिक रूपमा लगभग 10,000 जतिको औषधि आवश्यक पर्छ। औषधिका लागि चाहिने सम्पूर्ण रकम सीपीसीएसले उपलब्ध गराउँदै आएको छ। अञ्जली थापा 11 वर्षकी भइन्। उनी स्थानीय कवीर माविको कक्षा 3 मा पढ्छिन्। उनी लामो समयदेखि छारे रोगबाट ग्रसित छिन्। उनले मासिक रूपमा लगभग 5000 बराबरको औषधि खानुपर्छ। उनका अभिभावकको आर्थिक अवस्था ज्यादै नै कमजोर छ। आफ्नो घर समेत नभएका उनका अभिभावक अर्कैको खेतीपाती गरेर जीविकोपार्जन गर्दै आएका छन्। लामो समयदेखि छारे रोगबाट ग्रसित अञ्जलीको औषधिमा लाग्ने सम्पूर्ण खर्च सीपीसीएस इन्टरनेसनलले उपलब्ध गराउँदै आएको छ, जसको संयोजन अर्किडले गर्ने गर्छ। दैनिक जीविकोपार्जन गर्न धौधौ परिरहेको उनका अभिभावकलाई छोरीको उपचारमा लाग्ने खर्च संस्थाले बेहोरी दिएपछि भने ठूलो राहत मिलेको छ। अर्किड नभइदिएको भए हाम्री छोरीको उपचार सम्भव नै थिएन। वास्तवमै हाम्रा लागि अर्किड भगवान सरह साबित भएको छ, अञ्जलीकी आमा शारदा थापाले भनिन्।
तपाईँहरूको कतिजनाको परिवार छ यहाँ?
हाम्रो 6 जनाको।
के के गर्नुहुन्छ काम?
काम के हाजिरा गरो,
हजुर।
खेती किसान गरो मात्रै।
यो बसिरहेको घर तपाईँको आफ्नै हो कि कस्तो, अरू कसैको घर हो? ए, यहाँ बस्नुहुन्छ? ए, अनि तपाईँ नानीको बारेमा थोरै बताइदिनुहोस् न, कस्तो खालको रोग हो यो, कस्तो कति समयदेखि यस्तो रोग लागेको?
खोइ के हो पत्तै छैन।
उपचार हजुर,
लगो डक्टरकोमा, रोगको दबाई अब के दिन्छ त्यो पनि आफूलाई आउँदैन।
उपचार गर्दा जस्तो मासिक रूपमा अथवा हप्तामा कति खर्च हुन्छ, के छ यसको?
हप्तामा 5 दिनमा 800 795को औषधि लाग्छ।
हजुर।
भुवन र अञ्जली त प्रतिनिधि पात्र मात्र हुन्। यस्ता थुप्रै बालबालिकाहरू छन् जसले अर्किड बेलबारीको सहयोगमा उपचार पाइरहेका छन्। अर्किड थुप्रै गरिब तथा विपन्न बालबालिकाहरूका लागि अभिभावक नै साबित भएको छ। कोही नहुनेका लागि भगवान हुन्छ भने चाहिँ गरिबी र अभावमा पिल्सिएका धेरै बालबालिकाका लागि अर्किड भगवान सरह नै भएको छ भन्दा गलत नहोला। बाढीले आहत भएको बेलामा घर घरमा राहत पुर्याएर होस् वा पोसाक र खाजाको अभावमा विद्यालय जानबाट वञ्चित भएका गरिब तथा विपन्न बालबालिकाहरूलाई पोसाक तथा खाजा वितरण गरेर होस्, यस संस्थाले अनवरत रूपमा मानवीय सेवा प्रदान गरिरहेको छ र भविष्यमा पनि गरिरहने संस्थापकहरू बताउँछन्। अर्किडले समय समयमा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। विभिन्न कार्यक्रम मार्फत बालबालिकाको हक र अधिकारको बारेमा सुसूचित गर्दै शिक्षा स्वास्थ्यका अलावा उनीहरूको सर्वाङ्गीण विकासमा अर्किड एउटा कोसे ढुङ्गा साबित भएको छ। बेलबारीमा मुख्य कार्यालय रहे पनि यस संस्थाले प्रदेश नम्बर 1 भरि नै आफ्नो सेवा प्रवाह गरिरहेको देखिन्छ।
कवीर मावि बेलबारीका 85, महेन्द्र मावि सुन्दरहरैचाका 25, जनता मावि इटहरीका 20, देवी मावि बिर्तामोड झापाका 8, जनता मावि शरणामती झापाका 10 र लाहानका विभिन्न विद्यालयका 21 जना गरी जम्मा 169 जना बालबालिकाहरूलाई नियमित रूपमा सपोर्ट गरिरहेको अर्किडका अध्यक्ष बद्रीप्रसाद शर्मा बताउँछन्। यसरी संस्थाले सपोर्ट गरेकै कारणले विद्यालय आउने विद्यार्थीको संख्या बढेको कवीर माविका प्रधानाध्यापक दुर्गा प्रसाद गौतम बताउँछन्।
हाम्रो अर्किड नेपालले यो बेलबारी शाखाबाट हामीले अहिले तेस्रो वर्ष होला चाहिँ प्रोग्राम यहाँ चाहिँ उहाँहरूले लन्च गर्नुभएको। पहिलो वर्षमा 50 जना विद्यार्थीहरूलाई आवश्यक स्टेसनरी सामग्री र विद्यालयमा लाग्ने जुन शुल्कहरू छ त्यो भुक्तानी गरिदिनु भएको थियो भने दोस्रो वर्ष 100 जना विद्यार्थीहरूलाई उहाँहरूले सपोर्ट गर्नुभयो र 100 जना हाम्रो नानीहरूले दैनिक खाजा, त्यसदेखि अन्य स्टेसनरीका सामानहरू लगायत लत्ता कपडा समेत उहाँहरूले वितरण गर्नुभयो। र यो वर्ष 74मा आएर जम्मा 85 जना विद्यार्थीहरूलाई उहाँहरूको कार्यक्रममा समाहित गर्नुभएको छ। र यसबाट खास गरेर दैनिक रूपमा उहाँहरूले टिफिन टाइममा खाजाको व्यवस्था गरिदिने, छुट्टीको टाइममा या अरू बेला लामो बिदा भएको बेलामा उहीँ अर्किडकै अफिसमा विद्यार्थीहरूलाई बोलाएर अध्ययन अध्यापन गराइदिने, अनि जाडो मौसममा न्याना लुगाहरू लगाइदिने, अनि अन्य सिजनमा पनि विद्यालयको चाहिँ पोसाक वितरण गर्ने, स्टेसनरी आवश्यक स्टेसनरीहरू वितरण गर्ने र विद्यालयलाई पनि उनीहरूको तिर्ने शुल्कहरू, एक्जाम फीहरू आदिहरू चाहिँ अर्किडले तिरिदिएर एउटा विद्यार्थीहरूको पठन पाठनलाई सहज बनाएको छ। र जुन विद्यार्थी चाहिँ घरबाट विद्यालय आउन चाहँदैन थियो भने अहिले उहाँहरूको प्रोग्रामले विद्यार्थी घरबाट विद्यालय आउने र टिफिनमा अब खाजा खान पाउने भएको कारणले गर्दा टिफिन पछाडि पनि विद्यार्थीको चाहिँ ड्रप आउट चाहिँ कम हुने, क्लास छोडेर हिँड्ने सङ्ख्या घटी हुने भएको छ। यसले विद्यार्थीहरूको पठन पाठनमा राम्रो सपोर्ट भएको छ भन्ने हामीलाई लागेको छ। यसले चाहिँ अभिभावकहरूलाई पनि बेला बेला बोलाउने, उहाँहरूसँग मिटिङ गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने, विद्यार्थीको पठन पाठन सम्बन्धी पनि अन्तर्क्रिया गर्ने भएको कारणले गर्दा अभिभावकलाई पनि आफ्नो विद्यार्थीको बारेमा जानकारी दिने काम गरेबाट उहाँहरूलाई पनि आफ्नो नानीहरूको बारेमा थाहा हुने, यसले चाहिँ पठन पाठनमा नानीहरूको पठन पाठनमा सपोर्ट गरेको छ जस्तो हामीलाई लाग्छ।
संस्थाको कार्यप्रति दाताहरू मात्र नभएर स्थानीय पालिका पनि सन्तुष्ट रहेको छ। बेलबारी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष घनश्याम गौतम अर्किडको कार्यबाट आफू धेरै प्रभावित भएको बताउँछन्।
विकासका लागि सङ्गठन भन्ने एउटा संस्था बेलबारी वार्ड नम्बर 2 मा जुन स्थापना भयो, यसले यो क्षेत्रका असहाय बालबालिकाहरूलाई त त्यो आवासीय रूपमा नै उसले सेवा प्रदान गरेको छ नै। आसपासका सामुदायिक विद्यालयहरूमा समेत यसले असहाय गरिब विद्यार्थीहरूलाई, जेएनआर विद्यार्थीहरूलाई चाहिँ यसले शैक्षिक सामग्रीदेखि लिएर जाडाका न्याना कपडाहरू समेत वितरण गर्ने कुराहरू र सँगसँगै खाजाको व्यवस्थापन गरिदिने कुराहरू, जो असहाय छन्, जसले सामुदायिक विद्यालयमा आफ्ना बालबालिकाहरूलाई पठन पाठन गराउँदा समेत खाजा खुवाउन नसकेर विद्यार्थीहरू बिचैमा कक्षालाई छोडेर हिँड्ने जुन कुराहरू छन् त्यसलाई पनि निरुत्साहित गर्नको निमित्त अर्किडले यो ज्यादै सराहनीय काम गरेको छ। त्यसको निमित्त म यो अर्किडको बाल विकासको लागि सङ्गठन जुन नामक संस्था छ यसलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यो पहिले पनि मैले धेरै पटक भनिसकेको छु अर्किडको सम्बन्धमा। वास्तवमा असहाय बालबालिकाहरूको निमित्त अर्किडले जुन ढङ्गले काम अगाडि बढाइराखेको छ यो बडा सराहनीय छ। अझ बढी यसले योतर्फ हात अगाडि बढाओस्, त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु अर्किडलाई।
लामो समयदेखि बालबालिकाको क्षेत्रमा मात्र काम गरिरहेको यस संस्थाले पछिल्लो समयमा ज्येष्ठ नागरिकको लागि पनि काम सुरु गरेको छ। ज्येष्ठ नागरिक परिवार वा समाजका बोझ होइनन्, उनीहरू अमूल्य निधि हुन्। उनीहरूलाई सम्मान गर्नुपर्छ। उनीहरूसँग भएको अनुभवलाई समाज विकासमा खर्चन सके मात्र नेपाललाई सही अर्थमा समृद्ध बनाउन सकिन्छ भन्ने अभिप्रायका साथ ज्येष्ठ नागरिकहरूलाई एउटै स्थानमा भेला गरेर उनीहरूसँग भएको अनुभवलाई साट्न यस संस्थाले अर्किड ओल्ड एज क्लब अर्थात् अर्किड ज्येष्ठ नागरिक मञ्चको स्थापना गरेको छ, जहाँ ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित रूपमा बस्ने र पत्रपत्रिका पढ्ने व्यवस्था पनि गरिएको छ। मुख्य कार्यालयमै रहेको एउटा कोठालाई ज्येष्ठ नागरिक मञ्चको कार्यालयको रूपमा प्रयोग गरिएको छ। अर्किडको यो कार्य ज्यादै प्रशंसनीय छ र त्यत्तिकै अनुकरणीय पनि।